काम जान अगाडि यसो एउटा अब हल्ला गरेर काम छैन यहाँ, हल्ला गरेर पैसा आउँदैन। ल के कस्तो लाग्दैछ हौ भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। मलाई लाग्छ सेन्दाई आउन चाहनेहरूले अथवा सेन्दाई अप्लाई गर्नेहरूले चाहिँ धेरै हेर्नुहुन्छ होइन, अरूले त खाङ्के नै, अरूलाई वास्ता छैन। आफै हिजो यो मेसिनले हान्दै कस्तो छ। ल ठिक छ है त, यसरी नै चलिरहेछ। अब काम जाने हो। टाइगर भाइ हिँडिसकेछ, हिँड्दै हिँड्दै ट्रेन चढेर जाँदैछु कामतिर। सेन्से ओगेङ्की देशका श्याम भाइ प्लेन उड्यो यार। काम जाँदै दाजुभाइ श्याम एन्ड सबिन। अब फुजीको यो के अरे भुइँ फुटाइदिने गरी काम गर्ने हो।
अरे भुइँ होइन यहाँ हाम्रो त।
म यति लिन आउँछु कि बान्जी केटाहरूलाई तनाव दिन्छु।
अहिले त्यहाँ हामी त पहिले त्यहाँ कुकुरै बस्नु आउँदैन बाहिर।
ल ठिक छ।
ज्याकेट लिनु गएको क्या, मलाई त ज्याकेट त के हाल्यो थाहा छ, फेरि जाडो भएर ज्याकेटमा
चिसो त्यो एउटा ज्याकेट कब्जा हान्देऊ न, जसको भयो भने माथि लगेर राख्ने हो क्या, नाम हुँदैन नि।
अँ
ओए झन्डै जितिन श्यामले ठोकिदियो त यार श्यामलाई।
म त फेरि त्यो लडिहाल्ने हो, फेरि ह्याकुमान भनिहाल्ने हो कि।
रेग्मी भाइ तिमी काजी खानदानको छोरा त होइन नि, यस्तो खान्छ कि डाइट? ल ल सानो मैले देखिरहेको थिएँ त्यो, यहाँ बोलिरहेको छु कि। ठिक छ नि?
एकदम बढिया।
काजी खानदानका केटाहरू। सेन्दाईमा हिउँ पर्न थालिसक्यो है त। ल डाँडाहरू पुरै सेतो हुन थालिसक्यो। यो चाहिँ तातेकोसीबाट देखिएको पहाड हो। ट्रेन आयो, ट्रेन आयो। ल कामबाट फर्किँदै ट्रेन चढाउनु अब। टाइगर जाउँ। ल्यासै छ हौ निन्द्राले। यो थिचिसक्यो नि होइन, अब आयो, अब दुईवटा पो आयो क्या मायाकुरी।
एउटै हो। ल जाउँ।
खै सुइकाले म नि सुइका बनाउँछु आज यार।
पैसा छैन यार सुइकामा, अब 80 रुपियाँ बच्यो।
ए ल चिया खाउँ।
केटाहरू कहाँ गयो?
केटाहरू त अगाडि गइसक्यो नि।
यति खाएपछि धान्दैन त बिहानसम्म अलि अलि पछिसम्म।
दालमोट खाना हो नि त क्युकेमा। दाजुभाइ चिया खाँदै
दामी छ यार। 160 रुपियाँको चिया हो।
महँगो भयो यार यो त।
पहिला पहिला आउँथ्यो होला 20मा चिया,
अस्ति म जापानमा देखेको म 20 रुपियाँमा चिया खाएर आउँदैछु।
हो र? नेपालमा काठमाडौँमा होइन होला हौ।
A1 चिया टिकाथलीको A1 चिया के लालीगुराँस चिया।
सोक्का। अनि तिमी जापानमा लाखमा कमाउँछौ, नेपालमा चाहिँ नि 10,000 कमाउँथ्यौ। शुक्रबार स्कुल आउँदा भेटियो मिस्टर जीवन साउद, सेन्दाईको रक्षक, दायाँ बायाँ गर्नेहरूको हड्डी भाँच्ने भाइ। ल अब यताबाट हामी स्कुल जान्छौँ आज बिबी हुँदै, यो तलको अन्डरग्राउन्ड। एन्सान आइसक्यो यार भाइ, के छ तयारी? केही त छ।
हामी क्लासमेट हो, तपाईँलाई थाहै होला नि त होइन?
तिमीले बबाल पढ्न थालिसक्यो, जाऊ न उमा जाऊ न, आउनु टाइम लाग्छ है। के हो यार इच्छिया रेशम, एन्सानको के छ अवस्था?
हजुर। ओहो, नसोधौँ त्यो कुरा।
सबिन दाइ प्रिपेयर छ नि तर एन्सानको लागि होइन?
डिजिटल आर्ट्स है, डिजिटल आर्ट्स छैन यार प्रिपेयर, तर मैले अब लगभग पास गर्न सक्ने सम्भावना छ।
सम्भावना छ, भइसक्यो हो नि त।
आफै अब आफै पनि सकिन्छ।
सही हो।
चोर्नु त पऱ्यो है अलिअलि।
चोर्नु के चोर्नु यार, त्यस्तो नभन, बेइज्जत गरिदियो यार केटाले यार।
एन्सन म पढिरह है।
पहिला पहिला धेरै पटक यताबाट आयो यार, आजभोलि धेरै भयो यो बाटो नहिँडेको है, बाटै पर्दैन। म ब्याङ्क जान्छु ल। जापान आएर ट्रेनै देखाएको थिएन कि पहिला, फर्स्ट टाइम ट्रेन देखेको एरिया भनेको यो हो क्या। यहाँनिर पुरै ट्रेन कुदिरहेको रहेछ, लास्टमा यही पो रहेछ ट्रेन स्टेसन, सेन्दाई स्टेसन। ए ल पुग्न लाग्यो स्कुल क्लासमा। यसो हेर्दाखेरि रात परे जस्तो देखिरह होला, अहिले भर्खर 12:30 मात्र बजिरहेछ। भर्खर स्कुलबाट फर्किँदैछु, साइकल चढेर रुम जाने हो। पानी पर्न लागेकोले यो अँध्यारो अँध्यारो जस्तो देखिएको छ, किनभने घाम त बादलले पुरै छेकिदिएको छ।